माओवादी जनयुद्धको समयमा थुप्रै मानिसहरू बेपत्ता भएका छन्। अझै पनि 2000 भन्दा बढी मानिसहरू बेपत्ता छन् र उनीहरूको परिवार अझै पनि उनीहरू आउँछन् भन्ने पर्खाइमा, आशमा रहेका छन्। हो, यही कथामा बनेको छ चलचित्र पानी फोटो। खगेन्द्र लामिछानेले एकदमै राम्रो चलचित्र बनाएका छन्। उनको यो डेब्यू निर्देशन हो, तर उनको यो निर्देशन पहिलो जस्तो लाग्दैन। योभन्दा अगाडि पनि उनले थुप्रै चलचित्रहरू निर्देशन गरेको जस्तो लाग्छ। द्वन्द्वकालको समयमा मानिसहरूले थुप्रै कुराहरू भोगेका छन्। जसले भोगेका छन् उनीहरूलाई यो चलचित्र निकै मन पर्नेछ। तर जसले भोगेका छैनन् तर उनीहरूले सुनेका भनेछन्, रेडियो एफएम त्यसै गरी पत्रपत्रिका टेलिभिजनबाट भए पनि मानिसहरूले माओवादी जनयुद्धको बेलामा के के भयो धेरै कुराहरू सुनेका छन्। र यो चलचित्र हेर्ने बेलामा एकपटक उनीहरूले ती कुराहरूलाई दिमागमा राखेर हेरे भने उनीहरूलाई पनि यो चलचित्र पक्कै मन पर्नेछ। चलचित्र एकजना बेपत्ता भएको छोराको पर्खाइमा बसेका बाबुआमाको वरिपरि नै रहेको छ। बाबुको भूमिकामा अनुप बराल र आमाको भूमिकामा मेनुका प्रधान आफ्नो छोरा कृष्णको पर्खाइमा छन्। स्कुल पढ्दा माओवादीले लिएर गएको छोरा घर नआएको थुप्रै वर्ष भइसकेको छ, तर पनि उनीहरूलाई अझै पनि छोरा फर्केर आउँछ कि भन्ने आश भने रहेको छ। त्यसै गरी यसमा बाबुआमाको पर्खाइको कथा मात्र छैन, यसमा कृष्णको प्रेमिकाको रूपमा रहेकी मलिका महत जो आफ्नो प्रेमीको पर्खाइमा पनि रहेकी छिन् उनको कथा छ। त्यसै गरी साथीभाइको कथा छ र समाजको कथा छ। समाजले तेरो छोरो अब फर्केर आउँदैन, काजक्रिया गर्दा हुन्छ भनेको छ र त्यसमा बाबु तयार पनि छन्, तर आमा भने अझै तयार छैनन्, किनभने आमालाई अझै पनि छोरा फर्केर आउँछ भन्ने आश रहन्छ। उनले सपनामा छोरालाई देखि पनि रहन्छन् र जुन तरिकाले उनको सपनालाई चलचित्रमा देखाइएको छ त्यो एकदमै उत्कृष्ट छ। यो तरिकाले अहिलेसम्म मानिसले देखेको सपनालाई कुनै पनि चलचित्रमा यसरी प्रस्तुत भन्ने गरिएको छैन। बाबुआमा भने बिस्तारै अब छोरा फर्केर आउँछ भन्ने आश हराउँदै गएको छ, तर आमामा भने अझै पनि छोरा फर्केर आउँछ भन्ने आश रहेको छ र यही विषयमा बाबुआमा बीच दिनहुँ जसो झगडा परिरहन्छ। यसै क्रममा कृष्णसँगै बेपत्ता भएको उसको साथी धेरै वर्षपछि गाउँ फर्कन्छ। ऊ गाउँ फर्किसकेपछि अब अनुप र मेनुकालाई आफ्नो छोरो कृष्ण पनि फर्केर आउँछ भन्ने आश रहन्छ। उनीहरू जो फर्केर आएको साथी छ पदम, जसको भूमिका खगेन्द्र लामिछानेले गरेका छन्, उनलाई कृष्णको बारेमा सोध्छन् र खगेन्द्रले आफूहरू त्यहाँ गइसकेपछि मलाई चाहिँ टिमले पूर्वतिर पठायो र कृष्णलाई पश्चिमतिर पठायो, त्यसपछि हाम्रो भेट भएको छैन तर ऊ ठिकै छ होला भनेर सुनाउँछन्। त्यसपछि बाबुमा पनि अब छोरा फर्केर आउँछ भन्ने आश रहन्छ र उनीहरू काजक्रिया गर्न तयार हुँदैनन्। त्यसै क्रममा पदमले उनीहरूलाई एकजना साथीको ठेगाना दिन्छन् जसलाई कृष्णको बारेमा थाहा हुनसक्छ भनेर र त्यसपछि अनुप र मेनुका रोल्पा जान्छन् ती साथीलाई भेट्न, तर त्यहाँ गइसकेपछि उनीहरूको भेट त्यो साथीसँग हुँदैन, ऊ विदेश गइसकेको हुन्छ र उसको पनि अत्तो पत्तो रहेको हुँदैन। त्यसपछि उनीहरू फेरि घर फर्कन्छन् र अब के हुन्छ, के कृष्ण फर्केर आउँछ, के उनकी प्रेमिका मलिका महत आफ्नो प्रेमी कृष्णलाई पर्खेर नै बसिराख्छिन्? त्यसको लागि भने तपाईँहरूले चलचित्र हेर्न हलमा जानुपर्ने हुन्छ। मैले सुरुमै तपाईँहरूलाई जानकारी गराएँ, खगेन्द्रले यो चलचित्र निकै राम्रोसँग निर्देशन गरेका छन्। यो एउटा स्लो जनराको चलचित्र हो र स्लो जनराको चलचित्रमा 2 घन्टा 2.25 घन्टा दर्शकलाई हलमा बाँधेर राख्नु निकै रिस्कको काम हो, तर खगेन्द्र यसमा पास भएका छन्। चलचित्रको अर्को राम्रो पक्ष भनेको यसको संवाद हो। संवाद निकै गजबको छ। त्यसै गरी कलाकारहरूको अभिनय निकै गजबको छ। अनुप बराल, मेनुका प्रधान, मलिका महत, खगेन्द्र लामिछाने लगायत अन्य सबै कलाकारहरूले निकै राम्रो अभिनय गरेका छन्। त्यसै गरी कतिपय सर्टहरू एकदमै राम्रोसँग खिचिएको छ। मैले अघि पनि भने सपनाको कुरालाई जुन तरिकाले देखाइएको छ त्यो एकदमै राम्रो छ। त्यसै गरी मलाई मन परेको अर्को कुरा के छ भने यहाँ जुन बेपत्ता भएको पात्र छन् कृष्ण, उनलाई चलचित्रमा देख्न पाइँदैन, उनको फोटो मात्र देख्न पाइन्छ र उनका विगतका केही दृश्यहरूलाई देखाइएको छ। त्यति बेला उनलाई देखाइँदैन, त्यति बेला उनको आँखाले जे देख्छ अगाडि त्यसलाई मात्र देखाइन्छ। त्यो स्टाइल एकदमै गजबको छ, त्यो मलाई एकदमै मन पर्यो। अझ बुझ्ने अर्थमा भन्ने हो भने कृष्णको जुन पात्र छ उनलाई देखाउने बेलामा उनी भनेको क्यामेरा हो, उनको आँखाले जे देख्छ त्यही नै देखाइन्छ, अर्थात् उनको आँखा भनेकै क्यामेरा हो। त्यसै गरी चलचित्रमा के छ त कमजोरी? खगेन्द्रले यसमा 100% राम्रो बनाएका छन् म भन्दिनँ, यसमा कमी कमजोरी पनि छन्। मैले तपाईँहरूलाई अघि पनि भने यो एउटा स्लो जनराको चलचित्र हो, जसले गर्दा 2-2.25 घन्टा दर्शकलाई हलमा बाँध्नु निकै गाह्रो काम हो।
तर खगेन्द्रले राम्रोसँग दर्शकलाई बाँध्न सफल पनि भएका छन्। तर पनि कहीँ कतै भने चलचित्र स्लो पनि लाग्छ, बीचबीचमा कहीँ कतै दर्शकको ध्यान मोडिन पनि सक्छ। त्यसैगरी चलचित्रको पहिलो हाफ जम्मा 50 मिनटको छ, जसले गर्दा चलचित्रको कथा बुन्दा बुन्दै अघि बढ्दा बढ्दै इन्टरभल हुन्छ, जसले गर्दा पहिलो हाफ दर्शकहरूलाई फिक्का लाग्न सक्छ। त्यसैगरी कतिपय दर्शकहरूलाई यसको इन्डिङ मन नपर्न पनि सक्छ, किनभने खगेन्द्रले यसको इन्डिङ त्यत्तिकै छोडिदिएका छन्, जुन अलिकति खल्लो पनि लाग्न सक्छ। हुन त उनले त्यहाँ धेरै प्रश्नहरू राखेका छन्, अझै पनि त्यही अवस्था छ है भन्ने कुरा उनले देखाउन खोजेका छन्, तर पनि दर्शकहरूलाई इन्डिङ अलिकति खल्लो लाग्न सक्छ। त्यसैगरी यहाँ बेपत्ता भएको कुरामा अझै धेरै कुराहरू देखाउन पनि सकिन्थ्यो। खगेन्द्रले यहाँ सबै कुरा भने देखाएका छैनन्। जस्तो एउटा सिनमा कृष्णलाई सेनाले शनिबार शनिबार हाजिर गर्न आइज भनेका छन्, तर त्यसपछि माओवादीले उनलाई लिएर जान्छ र उनी त्यहाँ हाजिर गर्न जान पाउँदैनन्। त्यसपछि सेनाले के गर्यो, पक्कै घरमा गएर सोधपुछ गरेको हुनसक्छ, माओवादी हो कि भनेर घरमा तलासी गरेको हुनसक्छ, बाबुआमालाई एकदमै टर्चर दिएको हुनसक्छ। ती कुराहरूलाई अलिकति देखाइदिएको भए पनि दर्शकहरूमा अझ टच गर्न सक्थ्यो। तर जे होस् खगेन्द्रले चलचित्र भने राम्रो बनाएका छन्, एकचोटि गएर हेर्नुहोला। म यो चलचित्रलाई 5मा 3.5 स्टार दिन्छु। 1 स्टार खगेन्द्रको निर्देशनलाई, 1 स्टार कलाकारको अभिनयलाई जुन एकदमै मन छुने खालको छ, त्यसै गरी 1 स्टार चलचित्रको कथालाई र 0.5 स्टार जुन मैले सपनाको दृश्य भनेको थिएँ र जो बेपत्ता भएका कृष्ण छन् तिनको विगतको दृश्य देखाउँदा जुन तरिकाले देखाइएको छ त्यसलाई भने म 0.5 स्टार दिन्छु। र बाँकी 1.5 स्टार म केमा काट्छु भने 0.5 स्टार चलचित्रको पहिलो हाफलाई जुन अलिकति खल्लो खल्लो लाग्न सक्छ, त्यसै गरी 0.5 स्टार क्लाइमेक्सलाई जुन अधुरो छोडिएको छ र 0.5 स्टार अझै केही कुराहरू देखाउन सकिन्थ्यो जुन देखाइएको छैन। तपाईँहरूले चलचित्र हेर्नुभयो कि भएन? यदि हेर्नुभएको छ भने कस्तो लाग्यो त्यो बारेमा कमेन्ट गर्नुहोला। नहेर्नुभएकाहरूलाई चाहिँ म एकपटक यो चलचित्र हेर्न अनुरोध गर्छु र अब अर्को भिडियोमा म तपाईँहरूलाई अर्को चलचित्रको बारेमा फेरि रिभ्यू लिएर आउनेछु। त्यतिन्जेलको लागि भने म बिदा चाहन्छु। नमस्ते।